हेलो, फ्लिक काका हो? के भने नि काका, बधाई दिन फोन गरेको। तपाईँले मेरो दिन बनाइदिनु भयो नि त। हिजो जुन केटाहरूले खेल खेल्यो, जुन तपाईँले म्यान म्यानेजमेन्ट स्किल गर्नुभयो, एकदम बुनफान हरामखोर थियो। अनि हिजोको गेम त्यो रिभेन्ज मात्र, हाम्रो 2022को रिभेन्ज मात्र होइन, हाम्रो च्याम्पियन्स लिगको टप 8 स्पोर्टको लागि एकदम बुनफान क्रेजी थियो। फ्लिक काका, you did it. केटाहरूलाई सम्झाउनु भयो, बुझाउनु भयो, हाफ टाइममा म्यान रोटेट गर्नुभयो। सो फ्लिक काका, तपाईँले मेरो दिन बनाइदिनु भयो। नभए त आज बसी ड्र गरेको भए त, हारेको भए बसी खानु हुँदैन थियो। अनि च्याम्पियन्स लिगको यात्रा पनि के हो के हो हुन्थ्यो हारेको भए। Do or डाईको कन्डिसन थियो फ्लिक काका, तपाईँले जसरी भए पनि जिताउनु भयो, त्यसको लागि बधाई दिन फोन गरेको। ए, अहिले ट्रेनिङमा हुनुहुन्छ? ल त ल ल काका, अब हामी लालिगामा भेटौँला। केटाहरूलाई अलिक सम्झेको छ भनिदिनु, मैले सम्झेको छ भनिदिनु, हामी लालिगामा भेटौँला है त। ल ल ल ल फ्लिक काका, ख्याल गर्नु, लालिगामा भेटौँला अब। क्रेजी क्रेजी, ठिक छ, यस्तै पर्फर्मेन्स है त। हाम्रो टिम ब्याक हुँदैछ नि त होइन? हो हो, हस् हस् ल। आज त केटाहरूको त बिदा होला नि, हिजो भर्खर गेम खेलेको छ, कहाँ ट्रेनिङ? मलाई ढाँट्या फ्लिक काका, नटी नटी नटी। म यति माया गरेर नेपालबाट सम्झिन्छु, तपाईँ बोल्न मन लाग्दैन? यति सपोर्टर। ओके, त्यस ए ब्रेकफास्ट, ए ल त ल ल ल फ्लिक काका, ल ख्याल गर्नु होला। फेरि हामी लालिगामा के के हुन्छ, लालिगामा म भेट्छु नि है त। हस्। बार्सिलोना फ्यान्स राइट now होइन त, ह्यान्सी फ्लिकले जुन हिजो कमाल गर्यो त्यो सामान्य होइन गाइस, सामान्य होइन, हिंसात्मक एउटा बार्सिलोना फ्यानसँग जोडिएको इमोसनल हो। हाफ टाइम अगाडि 1-0को डाउन थियो, हाफ पछाडि 2-1, जस्ट 3 मिनट्समा 2-1। कुन्डे काका नमस्ते, कुन्डे काकालाई नमस्ते नै गर्नुपर्छ हिजो बार्सिलोना फ्यान्सहरूले जुन तरिकाले खेल्यो। ओभरअली टिम पर्फर्मेन्स बुनफाड खेलेको हो, बट कुन्डे काकाले गोल गरेर बचाउनु भएको छ। एन्ड हिजो मैले अघि पनि भनिहालेँ, हिजोको गोल, हिजोको गेम भनेको 3 पोइन्ट्सको लागि मात्र होइन, एउटा हिस्ट्री थियो। 2022को क्वार्टर फाइनल, युरोपा लिगको क्वार्टर फाइनलमा फ्राङ्कफर्टले हामीलाई जुन तरिकाले लात हानेर निकालेको थियो, अलिकति म भन्छु, एक्सप्लेन गर्छु। 2022 Europa League quarter final first leg फ्राङ्कफर्टको घरमा हुन्छ, 1-1को draw. Second leg Spotify now Camp नाउमा हुन्छ, 3-2, 3-2ले लात हानेर। एन्ड हरामखोर आज कसले गोल हानेको थियो, के नफ कि के छ नि नाम, त्यसले नै गोल हानेको थियो। त्यसरी हामीलाई लात हानेर निकालेको थियो। अनि स्पोटिफाई now camp नाउको सेकेन्ड लिग 3-2 हुँदाखेरि क्याम्प नाउमा बार्सिलोनाको भन्दा फ्राङ्कफर्टको फ्यान्सहरू धेर थियो। कहाँबाट आउँछ, कौन है ये लोग, कहाँ से आता है? अनि त्यस्तो क्रेजी एउटा रिभेन्ज भावना थियो डु. अनि एउटा त रिभेन्ज भइहाल्यो, अर्को च्याम्पियन्स लिगमा मैले अघि भनिहालेँ नि, जसरी भए पनि जित्नुपर्ने म्याच थियो, नजित्दाखेरि टप 8 त होइन, टप 24मा प्लेअफ्सको लागि पनि के हो के हो अन्यल थियो, do or डाईको जित थियो। एन्ड याद गरेकै होला, सुरु सुरुमा राफिना नहुँदाखेरि, पेड्री नहुँदाखेरि, जोन गार्सिया नहुँदाखेरि टिममा ब्यालेन्स, टिमको टेम्पो कस्तो हुन्थ्यो र बार्सिलोना ब्याक, राफिना, पेड्री सबै मेन की प्लेयर्स ब्याक भइसकेपछि पछाडि बार्साले कुन तरिकाले गेम खेल्दैछ, बुनफाड यही तरिकाले सबै बेस्ट छ, सबै बेस्ट छ। एउटा मात्र मिसिङ भनेको, एउटा मात्र कुरा भनेको बार्सिलोनाको स्टिल हाई लाइन, हाई लाइन खेल। हिजोको गेममा हाई लाइन थियो, एउटा गोल हाई लाइनकै कारणले आयो। अनि त्यो जेरार्ड मार्टिनले त्यो रिकभरी गरिदिएको भए, क्लियरेन्स गरिदिएको भए गोल हुँदैन थियो। एन्ड हाई लाइन खेल, हाई लाइन खेल्दाखेरि धेरै एडभान्टेज नै भएको थियो, 5-6वटा त्यस्तो मुभमेन्ट थियो, अफसाइड कट नै गरेको थियौँ हामीले। बट हाई लाइन खेल्दाखेरि म यतिको गर्दाखेरि चाहिँ कन्फिडेन्ट, यसलाई रिकभरी, बल रिकभरी गर्न सक्छु भन्ने कन्फिडेन्ट भएर त्यो अनुसारको हाई लाइन खेल्नु पऱ्यो नि त। एन्ड वान बी वानमा पेस हुनु पऱ्यो, बल रिकभरी हुनु पऱ्यो। हाई लाइन खेलेर पनि त्यो इच एन्ड एभ्री कुरा ठिक छ बार्साको, बट एउटा हाई लाइन एन्ड एउटा proper defender Gerard Martin, Cubarsi, Eric Garcia mid खेलिरहेको थियो। सो विन्टरमा एउटा बार्सिलोनाको सिस्टमलाई बुझ्ने प्रपर मिडफिल्ड आयो भने डोमेस्टिक ट्रेबल त छँदैछ, स्टिल लालिगामा टप अफ the table छ, डोमेस्टिक ट्रेबल त छँदैछ, च्याम्पियन्स लिगमा पनि केही गर्छ, केही गर्छ। च्याम्पियन्स लिग म्याच हो, नकआउट म्याच हो, प्रपर भयो भने टिममा यस्तो टिममा अहिले यति धेरै ब्यालेन्स छ नि। राफिनाको ब्याक पछाडि राफिना हरामखोर यार, राफिनाको त्यो प्रेसिङ टिममा वर्केट ल्याउँछ नि, राफिनालाई देखेर अरू टिमले पनि खेल्छ कि। हिजो खेल्यो राफिना अगाडि प्रेसिङमा, राफिना अगाडि प्रेसिङमा थियो, मिडफिल्डमा टिमसँग लिङ्कअप थियो। एन्ड त्यो राफिनाको के कुरा गर्नु, अनि अरू कुन्डे भइहाल्यो, बाल्डे कुन्डे लिङ्कअप गरिरहेको थियो राफिना, जोन गार्सियाको 3-4वटा मास्टर क्लास सेभ थियो। सो टिमको की प्लेयर्सको एब्सेन्स भन्दा अहिले प्रेजेन्समा धेरै टिम बुनफाड भएको छ। अनि एउटा अर्को कुरा, 1190 दिन पछाडि क्याम्प नाउमा हामी फर्स्ट 1190, अलमोस्ट 3 वर्ष, 3+ वर्ष पछाडि क्याम्प नाउमा च्याम्पियन्स लिगको म्याचेस होम खेल्दैछौँ। च्याम्पियन्स लिग स्टार्ट भइसके पछाडि ब्याक टु ब्याक 3वटा गेम जितेको छौँ। यो 4वटा म्याचेस 100% रेकर्ड छ। हार्ने त कुरै हुँदैन, फ्यान्सहरूलाई निराशा बनाउने, सरी निराशा बनाउने त कुरै हुँदैन। बट स्टिल I'm confuse यार। स्पोटिफाईमा क्याम्प छ, 22-25 हजार छ, बार्सिलोना फ्यान्स भन्दा स्टिल फ्र्याङ्कफर्टको फ्यान्सहरू बढी छ। कहाँबाट आउँछ, कहाँबाट आउँछ, कौन है ये लोग, कहाँ से आता है? स्पेनमा बार्साको फ्यान छैन, जर्मनीबाट फ्र्याङ्कफर्टको फ्यान ट्राभल गरेको छ। एनिवे छोडिदिउँ यो फ्यान्स रिभेन्ज अग्रम बग्रम। बार्साले जुन तरिकाले हिजो गेम खेल्यो नि, कुरा गर्नै पर्छ, एप्रिसिएट, कुरा भन्दा पनि एप्रिसिएट गर्नैपर्छ। एन्ड ब्याक टु ब्याक यही तरिकाले गेम ब्याक टु ब्याक win छ, यही तरिकाले खेल्ने, यही यस्तै कन्सिस्टेन्सी इम्पोर्टेन्ट छ। च्याम्पियन्स लिगमा क्लब ब्रुज, पिएसजी, चेल्सीसँग ब्याक टु ब्याक हारेको छ। टप एटमा छिर्नको लागि छ भने जित्नै पर्ने म्याच थियो, जित्यो पनि। एन्ड बार्साले हिजो ठ्याक्कै इएल क्लासिको याद आयो यार, इएल क्लासिको रियल मड्रिडले एक्ज्याक्टली यही तरिकाले गेम खेलेको थियो। Pressing, passing, each and every प्लेयर्सलाई marking, जुन तरिकाले रियल मड्रिडले खेलेको थियो त्यही तरिकाले हिजो बार्साले खेल्यो। होममा थियो, अभियसली होमको एडभान्टेज त लिनै हाल्थ्यो, त्यही माथि पनि सबै की प्लेयर्सहरू ब्याक भएको छ। मैले यहाँ धेरै भुक्नुभन्दा पनि स्टार्ट हेरौँ, स्टार्टमा देखाइहाल्छु। स्टार्ट हेर्नुभन्दा अगाडि पहिला पोइन्ट्स टेबल हेरौँ गाइज। आर्सेनल एक गेम कम खेलेर पनि still top of the table. Bayern Munich 6 game played एउटा बढी हिजो खेलिसक्यो। हिजो स्पोर्टिङ सिपीसँग थियो, बायर्नको घरमा एलियन्ज एरिनामा थियो। स्पोर्टिङ सिपी घरमै भए पनि सजिलो त हुने बट घरमा हुनेको फाइदा यही हो क्या, आफ्नो होमको एटमोस्फियर थाहा हुन्छ, आफ्नो ग्राउन्डको थाहा हुन्छ होइन, फ्यान्सको सपोर्ट हुन्छ, त्यही फाइदा यही छ। एउटा डाउन थियो किमिचको 1 गोलदेखि बायर्न म्युनिक डाउन थियो, त्यस पछाडि बायर्न म्युनिक ब्याक यार। मैले किन पनि कुरा गरेँ भने लेनार्ड कार्ल यस्तो वन्डर किड हो होइन, दुई तिनवटा गेम मैले अब्जर्भ गरिरहेको छु। लेनार्ड कार्ल हरामखोर नै छ, 17 वर्षको छ, जस्ट 17 वर्षको छ, हिस्ट्री नै बनेछ। 17 वर्षको केटो consecutive 3 game, Champions League consecutive 3 गेममा स्कोर गर्ने लेनार्ड कार्लले सेकेन्ड गोल गर्यो होला। बायर्न म्युनिकले 3-1 जित्यो होइन, यस बायर्न म्युनिकले जितिसक्यो, back to back Bayern Munich also फर्ममै छ। अलिकति एटलान्टाले पनि हिजो हरायो, कसलाई हरायो? एटलान्टा र चेल्सी हरामखोर। अनि मैले हिजो न्युज देखिरहेको थिएँ, बार्सालाई बिट गरिसके पछाडि पिएसजी, चेल्सी, रियल मड्रिडको डाउन। अब यो त एउटा जस्ट मिम मात्र हो गाइस, बट यसले म्याटर त गर्दैन, मिम मात्रै हो। बट ठ्याक्कै कोइन्सिडेन्स भइरहेछ नि त। पिएसजीको आज गेम छ, हेरौँ पिएसजीको कोसँग छ, I exactly थाहा भएन, आज हेरौँ। बार्सिलोना पहिला 17-18तिर थियो पहिला, अस्ति हिजोको गेम खेल्नुभन्दा अगाडि 14मा आइसकेको छ, 10 पोइन्ट्स। अनि आज धेरै एक दुईवटाको खेल्न बाँकी छ, थोरै टिम्स तलमाथि हुन्छ, टिम्स थोरै तलमाथि हुन्छ, बट 14 पोइन्ट्स, अझै 2 म्याच खेल्न बाँकी छ। टप 8को लागि जस्ट 2 पोइन्ट्स, जस्ट 2 पोइन्ट्सले छुट्याएको छ टप 8को लागि, टप 8को लागि। And next match back to back जित्यो भने नेक्स्ट म्याच बार्साको स्लाभिया प्राहसँग छ, अर्को कोपनहेगनसँग, एउटा अवे एउटा होम छ। स्लाभिया प्राह अवेसँग छ, त्यस्तो डिफिकल्टै होइन, इजी नै चाहिँ होइन बार्सालाई है। स्लाभिया प्राह लमिन यामाल हरामखोर मिस नेक्स्ट म्याच देखिरहेको थिएँ, लमिन यामाल मिस हुन्छ होइन, बट रुनी बर्दागी छ, फुल्ली कन्फिडेन्ट छ बार्सासँग। नेक्स्ट म्याच स्लाभिया प्राह अर्को कोपनहेगनसँग छ, रुनी बर्दागीको पहिलो क्लब कोपनहेगनसँग छ, होममै छ। I guess दुईवटा म्याचमा भिक्ट्री निकाल्यो भने टप 8 स्पोट पक्का नै छ। अब आज सिटी र एथलेटिक रियल मड्रिड खेल्छ होइन, सिटी र रियल मड्रिड खेल्छ, टप 8 स्पोट एउटा जान्छ। डर्टमन्ड या टप 8 स्पोट बाँकी छ, आशा छ है त। बार्सिलोना र फ्र्याङ्कफर्टको म्याचको जुन हिजो रेफ्रीले हुइसल बजायो, त्यस पछाडिदेखि नै बार्सिलोनाले प्रेसिङ गरेर, राफिनाले प्रेसिङ गर्न स्टार्ट गरेको थियो। ओभरअल टिमले त्यही अनुसारले खेल्यो। लमिनसँग कुन्डे लिङ्कअप भइरहेको थियो, राफिना रासफोर्डसँग यता बाल्डे लिङ्कअप भइरहेको थियो, जेरार्ड मार्टिन कुबार्सी ठिकै थियो। त्यो एउटा मिस्टेक बार्साको एउटा मिस्टेक, एउटा बिग चान्स, त्यो बिग मिस्टेक भनेको गोल कन्सिड गर्दा जेरार्ड मार्टिनको मिस्टेक भयो। लमिन यामालले टेकन लिइरहेको थियो, त्यो मिस्टेक लमिन यामालले मिस्टेक गरेरै अनि फ्र्याङ्कफर्टको प्लेयरले लगेर गोल खायो, जेरार्ड मार्टिनले पनि क्लियर गर्दैन, त्यही मिस्टेक भयो एउटा बार्साको। अनि एक दुईवटा अर्को सानो मिस्टेक, त्यस पछाडि त फ्र्याङ्कफर्ट के ट्रेनिङ गर्न आए जस्तो लागेको थियो बार्साले हिजो। ट्रेनिङ, पासेस ट्रेनिङ, हामी त्यो मुसा खेल्थ्यौँ नि, डुम डङ्की मुसा के भन्छ त्यो, बार्साले त्यो start. Look guys, possession 75% 75%, 25% छ फ्राङ्कफर्टको पोजिसन। एक्सपेक्टेड गोल्स स्टिल लेवा हजुरबाको त्यो अफसाइड भयो, 1+ एक्सपेक्टेड गोल छ हुने नै भयो होइन। टोटल सर्ट्स 19, डोमिनेट गरेको छ, डोमिनेट गरेको छ। सी गाइज, अरू सबै सर्ट्सहरू, अरू सबै पासेस 743 प्लस छ passes. One half opposition half, opposition हाफमा passes 500, फ्राङ्कफर्टको हाफमा 548 passes छ। अनि स्टार्टले भनिहाल्छ, मैले केही भन्नै पर्दैन। अनि यहाँ म एउटा यहाँ देखाउँछु। एकुरेट पासेस 743 छ, यताको 106 थ्रो इन्स। मैले के देखाउन खोजेको, फाइनल थर्ड इन्ट्रिज, फाइनल थर्डमा बल कति, फाइनल थर्ड भनेको फ्राङ्कफर्टको त्यो penalty area, that final third, अनि त्यसमै बल 131 चोटि इन्ट्री यार, पासेस इन फाइनल थर्ड एक चाहिँ बार्साले हिजो डोमिनेट गरे हो गाइज, डोमिनेट गरे हो। एन्ड इच एन्ड एभ्री प्लेयर्सले बुनफाँड खेल्यो। लाइनअप्स बार्साको त्यही हुन्छ, 4-2-3 नै, 3-1 नै हुन्छ बार्साको होइन, त्यही लाइनअप्समा खेलेको थियो। Each and Pedri master class, पेड्रीको still I remember त्यो फ्लिक टर्न, दुई तिनजना प्लेयर्सलाई टेकन, पासेस, लमिन यामाललाई दुई तिनजनाले मार्क गरेर आएको थियो। लमिन यामाललाई टेकन, सक्सेसफुल ड्रिबल हिजो त्यति साह्रो छैन, बट लमिन यामालको एउटा त्यो ब्युटिफुल असिस्ट टु लिड दिनको लागि एन्ड ड्रिबल नगरे पनि दुई तिनजनाले मार्क गरेर आएको छ। अनि उता पिचको अरू साइडमा त ओपन हुन्छ नि त प्लेयर्सहरूलाई, mark players mark 1v1 mark गर्ने कम हुन्छ नि त। सो लमिन यामालले ड्रिबल गरेको बेला त थ्रेटन्स प्रोभाइड गरि नै हाल्छ, नगरेको बेला पनि त्यो एडभान्टेज छ। राफिनाको भइहाल्यो होइन, राफिनाको हिजो गोल असिस्ट आएन, बट राफिना मास्टर क्लास थियो। कुबार्सी, जेरार्ड मार्टिन ठिकै थियो, बाल्डे ओभरअली लेवा हजुरबा, लेवा हजुरबा ठिकै हो, ठिकै हो हजुरबा। खेले ओभरअली प्लेयर्सले खेलेको रासफोर्ड एन्ड हाफ टाइममा 1-0को डाउनमा थोरै अब फ्लिक काकाको कुरा गर्नै पर्छ यार, 1-0को डाउन छ। फर्मिन लोपेज त्यति साह्रो सर्ट लियो बट अन टार्गेट गर्न सकेन। एन्ड फेर्मिन लोपेज मैले पनि सोचिरहेको थिएँ, मैले के सोचेको थिएँ भने फेर्मिन लोपेज एन्ड लेवा हजुरबालाई निकालेर फेरान र रासफोर्ड आउँछ भनेर सोचेको थिएँ। सी गाइज, 9 मिनटमा बार्साको चान्स आएको थियो, राफिनाको प्रेस गरेर आएको थियो, राफिनाले क्रस गरिदियो लेवा हजुरबाको लागि। हजुरबा beautiful, no mistake from the लेवा हजुरबा, but later referee said it was offside. 9 मिनटमा चान्स थियो बट अफसाइड आइहाल्यो। नेक्स्ट अनि अर्को यो गाइज, यो 20 मिनटमा फ्राङ्कफर्टको गोल आएको है। लमिन यामालले टेकन लिइरहेको छ, दुईजनाले मार्क गरिरहेको छ। Lamine was trying to take on, he loses the ball and यो 11 को हो यार, ब्युटिफुल यार, यो 11 को हो। सी गाइज, बिट गर्यो, एरिक गार्सियालाई बिट गर्यो, त्यस पछाडि यहाँ पेड्रीलाई बिट गर्यो, बल मुभ अन गर्यो, यहाँनिर 2 भर्सेस 1 छ बट स्टिल सकेन क्या, सकेन भन्दा पनि creativity master class. See guys, यहाँबाट यसले बल फालिदिएको, बल यहाँनिर छ, मैले भनिहालेँ जेरार्ड मार्टिनले यो क्लियर गरेको भए बुनफाड हुन्थ्यो, गोल आउँदैन थियो होला, but Gerard Martin didn't clear it, ball goes to Knauff, Knauff नाम होइन, केनफलाई गयो, ब्युटिफुल बल फर्स्ट टच मिलायो। एन्ड मिडफिल्ड ब्याटल त अरू त बार्साले जितिहालेको। एन्ड फुटबलमा मेन कुरा भनेको फर्स्ट टच नै हो, फर्स्ट टच नै हो, फर्स्ट टच मिल्यो भने सक्यो क्या। ब्युटिफुल फर्स्ट टच मिलाएको छ यसले। See guys, and with from here यहाँबाट स्टिल कुबार्सी, जेरार्ड मार्टिनले बाल्डेले ट्र्याक गरेर आएको छ, but still beautiful finish, no mistake from the Knauff. And बार्सालाई जिस्कायो, यसरी एक गोल हानेर बार्सालाई जिस्कायो। बार्सा के छ र घरमा हो हरामखोर, हरामखोरहरूले गोल हान्यो ठिक छ, but see guys, second half start भइसकेपछि यहाँ लिङ्क अप पेड्री रासफोर्ड, यो को हो यार? सेकेन्ड हाफमा त फर्मिन लोपेज आउट भएको होइन, राफिना यहाँ छ यार, को हो यो? फर्मिन लोपेज, फर्मिन लोपेज यार आउट भयो, कन्फ्युज भयो। एनिवे जोसुकै होस् हरामखोर, यो फर्मिन, मैले फर्मिन लोपेज नै सपोज गरेँ, Fermin Lopez to Pedri, offside छैन यहाँ, अफसाइड छैन। फर्मिन लोपेज टु पेड्री, राफिनाले मुभ बनाइसक्यो, सरी रासफोर्डले मुभ बनाइसक्यो। पेड्रीको यो पास लडी लडी, सी गाइज बुनफाट, यो हो कि क्वालिटी। दुईजनाको लेन, यो लास्ट लेन ब्रेक गरेर दुईजनाको बिचबाट पास फाल्न सक्ने पेड्री ब्युटिफुल एन्ड ओपनली। हरामखोर, मलाई एउटा मिस्टेक गर्यो यार, रासफोर्डले मिस्टेक गर्यो, यत्रो ओपन छ, लमिन यामाल मुभ बनाएर आएको छ। सी गाइज, स्टिल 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 छैन, राफिनासँग रासफोर्डसँग यो क्वालिटी छ त यार, छ त। यहाँनिर पास रिलिज गर्यो, राफिनाको लागि पास रिलिज गर्यो, बट डिफेन्स आइसक्यो एन्ड गोल्स बाहिर बाहिर। बट अलिकति त्यो it's okay, it's okay, it's okay, mistake हुन्छ, सिक्छ होला। हेन्सी फ्लिक काकाले पनि भन्नुभयो होला, पछि सम्झाउनु भयो होला रासफोर्डलाई। लमिन यामाललाई फाल्नुपर्ने बल थियो, उल्टो फाल्यो, बुझेन देखेन। फुटबल क्विक डिसिजन यही हो क्या, क्विक डिसिजन फुटबल यही त हो नि, मेन्टल टेक्निकल डिसिजनको कुरा हो नि त फुटबल, आइक्यू।
सो रासफोर्ड हरामखोर नेक्स्ट टाइम मिस्टेक गर्नु भएन। अनि अर्को फाइनल एरियाहरू सी गाइज यार, यताबाट बल जेरार्ड मार्टिनले, मार्टिन हो कि कुबार्सीले रासफोर्डलाई बल गर्यो। अनि बाल्डे यति धेरै लिङ्कअप भइरहेको थियो नि यति, अनि एउटा एडभान्टेज नै हो, फ्राङ्कफर्टले प्रेस गरेको थिएन, सबै फ्री ओपन स्पेस हुन्छ। फ्राङ्कफर्ट बार्साले पिचलाई यति साह्रो खिचेको थियो नि, फुल हाफ त खेलेकै थिएन, आफ्नो फुल हाफमा बल त 5-10 मिनट गयो होला, धेरै मुभमेन्ट गएकै थिएन। फ्राङ्कफर्टकै हाफमा पिचलाई खिचेको थियो। अनि press press possession possession try possession धेरै चान्स आएको थियो सेकेन्ड हाफमा। फ्राङ्कफर्टको हाफमा मात्रै पिच यति 90 मिटरको पिचलाई 45 मिटरमा खिचेको छ। अनि जति बेला पनि बार्सा खुट्टामा बल त हुने नै भयो, फ्राङ्कफर्टमा प्रेस नभइसकेपछि त्यो त बार्साको एडभान्टेज भइ नै हाल्यो होइन। सो कुन्डे बाल्डे लिङ्कअप भइरहेको थियो, कुन्डे प्रेजेन्स भइरहेको थियो, मिडफिल्डहरू डिफेन्सहरू फुल ब्याकहरू बक्समा प्रेजेन्स भइरहेको थियो। यो एउटा एडभान्टेज थियो, आफूले पोजेसन राख्नुको फाइदा चाहिँ यो हो है। एन्ड बल यताबाट आयो, सी गाइज यहाँबाट एन्ड यो रासफोर्डले थोरै बल यता ब्याक गरेर कुन्डे यहाँ थियो अघिसम्म होइन, कुन्डे यहाँ थियो। सी गाइज कुन्डे यहाँनिर छ है, मुभ गरेर कुन्डेले यहाँ बनायो। Cheeky goal, cheeky goal, beautiful beautiful sexy उल्लाला goal from the Kounde यार। एन्ड बराबर बराबर यार। अनि त्यो मुभमेन्ट कस्तो होला, आफू फुल ब्याक छ आएर टिमको लागि गोल, रासफोर्ड सब बढाएर त्यो मुभमेन्ट कस्तो होला। अर्को थोरै यहीँ म जोडिहालेँ, कर्नर किक लमिन यामाललाई बर्ड, लमिन यामालले पनि यस्तो ब्युटिफुल हानेको अनि कुन्डेकै गोल यार। Kounde man of the match, Kounde काका डिजर्भ थियो। बार्सिलोनाले जुन तरिकाले फर्स्ट हाफदेखि नै खेल्यो नि डिजर्भ नै थियो, विन नै गर्यो। इम्पोर्टेन्ट 3 पोइन्ट्स मैले पोइन्ट्स टेबल नै देखाइहालेँ है। त्यो इम्पोर्टेन्ट विन थियो आफ्टर अ क्याम्प नाउमा 1190 दिन पछाडि होममा थियो, डिजर्भ थियो, खेलेको हरामखोरहरूले। नेक्स्ट म्याचेसहरू अब लालिगामा को कोसँग छ होइन, मोटिभेट दिन्छ, हौसला मिल्छ। अनि थोरै हिजो च्याम्पियन्स लिग अलिकति म्याचेसहरू हेर्नै पर्ने हुन्छ। चेल्सी हारिरहेछ, लिभरपुलले थोरै इन्टर मिलानलाई हरायो, इन्टर मिलानको होममा हरायो, बायर्न म्युनिकले जितिरहेछ, एथलेटिको मड्रिड कमब्याक गरेर जितिरहेछ, टोटनह्याम हटस्परले जितिरहेछ। हिजोको गेम है थोरै रिक्याप गरेँ, भिडियो लेन्दी नै भयो होला। Thanks so much for watching. केही थट्सहरू कमेन्ट छ भने please let me know in below down in comment. आज अलिकति कुरा Manchester City versus Real Madrid यार, वाट्स के हुन्छ थाहा छैन। जाबी अलोन्सोको जागिरको कुरा छ, सिटीको बदलाको कुरा छ, ब्याक टु ब्याक 3-4वटा सिजन नकआउट गरेको छ रियल मड्रिडले सिटीलाई होइन। क्रेजी हुन्छ गाइज यो म्याच, आजको च्याम्पियन्स लिग क्रेजी हुन्छ। भरे भेटौँला, लाइभतिर भेटौँला अथवा नेक्स्ट मिडियामा भेटौँला। Thanks for watching, bye bye, take care.